भूकम्पबाट क्षतिग्रस्त पाटनको चारनारायण र हरिशंकर मन्दिरको भूकम्प प्रतिरोधात्मक र पुरानै शैलीमा पुनर्निर्माण भइरहेको छ। नेपालस्थित अमेरिकी दूतावास, Himalayan bank, Nepal investment bank लगायत अन्य स्वदेशी तथा विदेशी संस्थाको सहयोगमा पुनर्निर्माण भइरहेको हो। एक वर्षभित्र मन्दिर निर्माण सक्ने जनाइएको छ।
नारायणमा चाहिँ हाम्रो तिन चारवटा संस्था छ, जस्तो अमेरिकन एम्बेसी भयो, अनि केर्दाहेङ के अरे हाइडलबर्ग युनिभर्सिटी भयो, अनि त्यस्तै प्राइभेट डोनरहरू पनि हुनुहुन्छ, लोकल प्राइभेट डोनरहरू, हिमालयन ब्याङ्क भयो, इन्भेस्टमेन्ट ब्याङ्क भयो। भूकम्पीय दृष्टिकोणले हेरेर एउटा चाहिँ भनौँ ह्युम्यान सेफ्टीको हिसाबले पनि त्यसलाई अलिकति चाहिँ पुरानो भन्दा पनि खासै चेन्ज चाहिँ होइन।
पुरातत्व विभागको स्वीकृतिमा विभागकै अनुगमन र समन्वयमा मन्दिरको पुनर्निर्माण भइरहेको हो।
मठ मन्दिरहरू पुरातत्व विभाग अन्तर्गत भएको कारणले गर्दाखेरि हामीले कुनै पनि काम गर्दाखेरि पुरातत्वको स्वीकृति नलिकन काम गर्न मिल्दैन। त्यसकारण पुरातत्वको स्वीकृति पछि मात्रै हामी काम गर्छौँ र पुरातत्व विभागको प्राविधिकहरूले पनि अनुगमन गरिरहेको हुन्छ समय समयमा र हामी चाहिँ समय समयमा चाहिँ यो स्टियरिङ कमिटी पनि छ, यसको चाहिँ अध्यक्षता नै हाम्रो पुरातत्व विभागको महानिर्देशकज्यू हुनुहुन्छ।
बलदेवले स्थापना गराएको पाटन सहर प्राचीन स्मारकको धरोहरको रूपमा रहेको छ। शताब्दीौंदेखि पाटन सहर कला र सांस्कृतिक सम्पदाले सिँगारिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ राम सुवेदी, पाटन।